हेलो साथीहरू, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। फेरि पनि आज चाहिँ हामी तिन दिदी बहिनी घुम्न जाँदैछौँ नानी छोडेर। म पहिला सानोमा पढेको स्कुलमा जाँदैछु। आया।
मनमा पनि खेल्ने अरे बल।
उता होइन, ओ पछाडि हिँड्ने बहिनीको साथीहरू भलिबल खेल्ने अरे, अनि हामी चाहिँ त्यही हेर्न गएको। घरमा धेरै पाहुना हुनुहुन्थ्यो अनि खाना खानलाई अलि ढिलो भयो, त्यही भएर 12-1 बजिसक्यो। कतिखेर पुग्ने हो थाहै छैन। मेरो हिँडाइ चाहिँ एकदम स्लो हुन्छ। यो चाहिँ मेरो बहिनीको कपालको स्टाइल
10-15वटा कपडा, 10-15वटा कपडा चुज गरेर त्यो मध्येको मलाई कस्तो लागेको लगाएर आएको छु नि त मैले।
दामी छ,
यो सुहाएको छैन, मैले छैन, यो सुहाइरहेछ होइन।
My life my rule.
मैले चाहिँ छ्या तिमीलाई त सुड्डी परेको देखियो भन्यो भने अनकम्फर्टेबल फिल हुन्छ कि किन गराउनु क्या आफूले आफूलाई। त्यही भएर लगाइसकेपछि नो प्रब्लम। अनि एउटा कस्तो देखेको छ, सुहाएको छ भनेपछि ल ठिक छ विश्वास गर्ने क्या, सुहाएको छ।
तर मलाई चाहिँ मनपर्छ सोध्नलाई।
अब तपाईँले यस्तो सुहाएको छ भने राम्रो देखेको छ, तर मैले त छ्या कस्तो देखियो है त ह्याङ्गरमा झुन्डाएको जस्तो भन्यो भने त कस्तो हुन्छ नि त आफूलाई असहज। त्यही भएर
यहाँ परतिर पानी।
तिमीलाई कसैलाई सोध्नु मन पर्दैन होइन, म कस्तो भएँ भनेर ऐना हेरे पुग्छ।
म त ऐना हेर्छु आफूले आफूलाई अगाडि, अनि मलाई सुहाएको लाग्यो भने ठिक छ म त्यही गरेर हिँड्छु। किनभने त्यो ड्रेसअपले अनुहार चेन्ज हुने होइन नि त। म साडी नै लगाएर हिँड्यो भने ममता राई नै देखिने हो, म स्कर्ट लगाएर हिँड्यो भने ममता नै देखिने हो भने किन त्यत्रो प्रब्लम क्या मलाई।
सही बात, सही बात।
अब स्मारिका राईलाई कस्तो लाग्छ?
मैले चाहिँ आज होइन, आज उहाँको जुन एउटा फिलोसफी सुनेर चाहिँ मेरो जिन्दगीको एउटा आमूल परिवर्तन आउने भएको छ, यति भन्न चाहन्छु।
यस्तो ऋषि धमलाको जस्तो इन्टरभ्यू भयो है। हो स्याबास।
कसैलाई सोध्ने छैनौ अबदेखि।
अबदेखि होइन, अबदेखि ठक्क आफूलाई ऐनामा हेर्ने है, अनुहारभरि मसै दलिएको छ भने म राम्री छु भनेर फिल गरेर हिँड्ने, त्यही हो।
एकचोटि आफूले आफूलाई चाहिँ हेर्ने हो क्या, चेन्ज गर्नु जस्तै तिमी काली छौ होइन, तिमी चेन्ज गर्नु त मिल्दैन, क्रिम दल्दाखेरि पनि त कालो नेचुरल फेस त मेटिँदैन नि त। अब तिमी ठिक छ काली छौ
सही बात, सही बात।
तर मलाई चाहिँ कस्तो लाग्छ भने नि, म आफू पनि हेर्छु होइन, आफूले नि हेर्नु पर्यो, म ठिक छु ओके, तर मलाई विश्वास, मैले विश्वास गरेको मान्छेलाई चाहिँ एकचोटि सोध्नु मन लाग्छ कि।
हिँडिरहेछौ होइन।
किनभने किन भन्छु भने नि, मैले आजसम्म पनि आफ्नो चोइसले सबै थोक गरेको छैन नि त। हुन त कन्फिडेन्टको कमी होला त्यो त, तर पनि मलाई चाहिँ त्यसो लाग्छ। म चाहिँ जे कुरामा पनि ठिक भयो भएन, कस्तो देखियो, यो गर्नु ठिक छ छैन भनेर चाहिँ श्रीमानजीलाई सोध्ने गर्छु।
आहा त्यो पनि हामी त, मेरो त श्रीमानजी छैन, त्यही भएर म आफै ऐनामा हेर्छु।
म पनि श्रीमानजीलाई सोध्छु,
उहाँको
तर खासमा चाहिँ ऐना लभर चाहिँ म हो है। फेरि
ऐना लभर, लभर है लभर, ऊ
लभर
कपाल बान्ने लभरी लभरै
कपाल भन्ने
रबर हो यो, रबर हो, रबर हो,
लभर,
यो
not lover.
उहाँले चाहिँ कति राम्री हो।
ख्यालख्याले म कपाल कस्तो राम्रो देखिरहेको छ क्या हो भिडियोमा मेरो।
यस अफकोर्स।
कस्तो तिर्खा लाग्यो, त्यहाँको पानी लेपे लेपे गरेर आउँथ्यो क्या हो।
मेरो मात्रै कपाल झिङलुङ भएको
राम्रै छ हौ। तिमीलाई त्यस्तो लाग्छ यो बिलिभ गर न, मेरो राम्रो छ
होइन, मेरो कपाल क्या होइन, मेरो कपाल त नराम्रो छ, त्यसलाई एक्सेप्ट गर्नुपर्छ नि त,
हँसाउँछ हौ।
होइन, नराम्रो छ ठिक छ अरे।
जस्तो छ त्यसलाई एक्सेप्ट गर्नुपर्छ नि।
सपोज म बुड्की होती छु, मलाई थाहा
छ्या म त
त्यही भएर आज चाहिँ हामी घुम्न गएको, यसो चुस्सो हावा खान निस्केको। घरमा बस्दा बस्दा छ भने घरमा
हावा खा केही काम
कस्तो हो क्या,
बस्दा बस्दा बोर हुन्छ नि
गर्नु मन
सुन्नु न,
त, अनि त्यही भएर आज यसो रमाइलो गर्नु गएको।
लाग्दैन, दिगदारी लाग्दो हुन्छ, अनि फ्रेस पनि हुन्छ नि त बाहिर निस्केपछि।
यस्तो क्या, सुन्नु न,
बहिनीको साथी चाहिँ आज बल खेल्दैछ अरे, भलिबल। अनि बहिनीले त्यसमै कराउनु पर्छ है, बकअप दिनुपर्छ है भनेर हामीलाई लिएको आएको दुईजना दिदीलाई, दिदी एकजना दिदी एकजना बहिनीलाई। अनि हामी चाहिँ रमाइलो गर्नेछौँ है।
यस्तो हो क्या, सुन्नुहुन्छ, अब जहिले मासु भात मासु भात मासु भात खाँदा पनि कहिले काहीँ साग खान मन लाग्छ अरे है, गुन्द्रुक खान मन लाग्छ अरे होइन।
साग होइन गुन्द्रुक अमिलो हुन्छ।
मेरो चाहिँ फेभरेट हो है।
अब फेरि जहिले गुन्द्रुक खाँदा खाँदा पनि त मासु खानु मन लाग्छ नि त, त्यही भएर चाहिँ लाइफमा थोरै अलग गर्नको लागि
औ point to be noted,
Be noted.
एकचोटि भन्नु ल, point to be noted भन।
point to be noted.
माइजूले
पिङ पनि बाटोमै लगाएको भए चाहिँ खेल्नुहुन्थ्यो।
खेल्नु पर्थ्यो
म त पिङ सिङ पनि बुढेसकाल भएछ खेला हुँदै थियो।
पहिला पहिला चाहिँ यहीँ परतिर सधैँ लाउँथ्यो नि त, तर अहिले चाहिँ छैन अरे।
त्यही मेरो साथी एउटा होइन, पिङ नखेली उसलाई दसैँ तिहार आए जस्तै लाग्दैन थियो अरे। अहिले त पिङ खेल्दा रिङ्गटा चल्छ भने बुढेसकाल भएर होला हौ। मलाई त पिङ खेल्नु जस्तो लाग्दैन र पनि सोधेको चाहिँ त्यही, तर 3 वर्ष भएरै लाउनु हुँदैन।
मलाई चाहिँ मजा लाग्छ।
मलाई त खासै खेल्नु मजा त लाग्दैन, बट रहर चाहिँ लाग्छ।
आज खुसीको खबर छ, मेरो श्रीमानजी आउँदै हुनुहुन्छ। त्यो भने खुसी खबर हो नि त।
हो, मान्छे आउनु पर्नु भने त खुसी खबर हो,
आया त्यही त। अनि अरू त मेरो लागि चाहिँ होइन, मेरो कामको क्याम्पस ल्याइदिँदै हुनुहुन्छ,
बेबी हेरिदिनुहुन्छ,
बेबी हेरिदिनुहुन्छ। अनि हामी दसैँमा सँगै टिका लाउने छौँ, त्यो पनि खुसीको कुरा हो नि त, कि होइन हौ?
एकदम खुसीको कुरा। खुसी हुनु जानु भने जेमा नि खुसी पाइन्छ क्या।
रुकुन
साउचोमा 2 रुपियाँ पर्दा पनि रमाउनु सक्नुपर्छ।
लगाइदिउँ
टाउकोमा फुल चढाउँदिनँ म प्रायः, भगवान्को अगाडि
तर मेरो चाउचाउमा 2 रुपियाँ परेको चाहिँ कहिल्यै काम आएन, के गर्नु।
जिउ चटपटे खाने खाने
जिउ चटपटे
ए कोही मान्छेलाई चाहिँ घुम्नु रमाइलो गर्नु भन्ने छैन, खालि खानु मात्रै अरे क्या।
यहाँ हेर्ने गाइस, यो मान्छे चाहिँ सबभन्दा नखाएको जस्तो छ होइन, कहीँ जानु पऱ्यो भने सबभन्दा बढी खानु खोज्ने यो हो।
ए हो क्या, हेर्छु हेर न सिलिम यस्तो अरे क्या। हामी घरबाट हिँडेको लगभग लगभग 5 मिनट जति भयो होला।
लुकेको ज्यानमा ए के भन्छ,
अब मलाई चाहिँ गर्मी भइरहेछ, कतिखेर बसौँ टाइपको है। अब गेम हेर्ने रमाउने त कहाँ हो क्या, चटपटे र दिउ खाने अरे, हेर्नै चटपटे खानेको अनुहार।
जिन्दगीमा होइन जेसुकै होस् है, खानु चाहिँ छोड्नु हुँदैन।
हो सही बात,
हो त्यो चाहिँ हो।
खाने हो, जिन्दगी जिउने हो।
खानुको लागि जन्मेको।
उसले चाहिँ मम्मीलाई यसो भनेर ल्याएको चाहिँ मम्मी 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 भनेर 500 रुपियाँ लिएर आएको छ कि अनि खानुलाई।
आम्मा ठिकै हो, खानुपर्छ, खानुको लागि जन्मेको, खाइएन भने त बाँचिँदैन।
उसको बानी के छ भने नि एउटा कुरा यसो भन्छ, केही कुरा माग्नु छ भने कहाँ मराउनु छ भने मम्मी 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 भन्छ क्या, अरू बेला भने भन्दैन नि।
कान्छी छोरी हुनुको फाइदै त यही हो नि, लुट्ने हो।
हो फाइदा।
देख्यो अरे कि उसलाई, अनि यस्तो गर्दै हिँड्छ।
मकै नचलाइकन खायो भने त्यो मुख बाङ्गिन्छ भनेर छुनु पनि छुँदिनँ थियौँ।
उसको चाहिँ के खाएर मुन्टो बाङ्गेर गर्दै हिँड्छ।
यस्तो यसरी क्या, यस्तो गर्दा हिँड्दा त फोटो राम्रो आउँछ भनेको भरे नि त मान्छेले बाङ्गो परेको रहेछ अनलाइन।
केही छैन, no problem, because it's my life, my rules,
हो
हो
nobody.
र त होला मलाई कस्तो देखेको थियो चस्माले भन्दै थियो।
होइन, सोध्नुपर्छ आफूभन्दा।
जिन्दगीमा एउटा सानो घटनाले पनि आमूल परिवर्तन ल्याउन सक्छ। त्यो मेरो हिजो हो, यो मेरो आज हो।
होइन होला,
गफ गफ।
मैले मानेको छु क्या यो मेरो आज हो भनेर। बाँकी सबले के मान्छ त्यसमा मलाई कुनै प्रभाव पर्दैन।
अस्ति नै ममतालाई किन विदेश नजा भन्नुहुन्छ भनेर के मैले थाहा पाएँ क्या।
अलिकति होइन,
अस्ति नै त्यो टिपको कुरा के के कुराहरू सुनेर मलाई रातभरि निन्द्रा लाग्नु गाह्रो भएर मन कस्तो चसक चसक भएर मेरो छोराको बारेमा सोचेर, अनि म त त्यो दिन त आँसु पनि झारेर रुएँ पनि एक्लै। त्यस्तो हुँदो रहेछ क्या। त्यही भएर आमाबाउलाई चाहिँ छोराछोरी बाहिर जाने विदेश जाने भनेर एकदम गाह्रो हुँदो रहेछ।
यस्तो हो क्या, आमा बाउलाई चाहिँ आफ्नो छोराछोरी आँखाकै अगाडि रहोस् भन्ने त जसलाई पनि हुन्छ, त्यो शङ्कै छैन क्या। त्यो जसलाई पनि मेरो आँखाको सामने होस् भन्छ, तर भविष्य हुँदैन नि त। अहिलेको यो देशको अवस्था हेरौँ, हरेक कुराहरूमा गाह्रो हुन्छ क्या, भन्नु सकिँदैन कतिपय कुराहरू, तर कस्तो हुन्छ, त्यही भएर बाध्यता होइन।
त्यही हो,
कति रहर होला घर परिवार बाउआमा छोडेर जान्छु भनेर।
त्यही हो, अलिक गाह्रो हुँदो रहेछ बाबुआमा हुनुलाई, अलिक गाह्रो हुँदो रहेछ। अब छोराछोरी नजाओस्, सँगै होस् भन्ने, झन् हामी छोरीको जात त जानै पर्ने अर्काको घरमा गाह्रो छ, के गर्नु। यो चाहिँ हाम्रो हस्पिटल हो। हामी चाहिँ अब पुग्न पुग्न लाग्यौँ। यो चाहिँ हाम्रो हस्पिटल। यो चाहिँ होइन मेरो बुढाको पहिला बस्नुहुन्थ्यो कि चौकीमा, यहीँनिर बस्नुहुन्थ्यो। अनि म चाहिँ यही बाटो स्कुल जान्थेँ, तर हाम्रो लभ चाहिँ परेको थिएन होइन, मन चाहिँ पराउनु हुन्थ्यो अरे, के भन्छ त्यसलाई, वान साइडेड लभ गर्नुहुन्थ्यो अरे मलाई। अनि म चाहिँ हेर्दिनँ थिएँ, हेर्दिनँ थिएँ भन्दा नि हेर्न त हेर्थेँ, तर त्यस्तो चाहिँ भएको थिएन। उहाँलाई चाहिँ हुन्थ्यो अरे, यहीँ बस्नुहुन्थ्यो है। अहिले चाहिँ माथि सरेको छ चौकी। चाहिँ अहिले आइपुग्न लाग्यौँ।
हुन आँट्यो अरे
ए अब चाहिँ ठिक्क बहिनीको साथीको गेम हुन लागेछ अरे, अनि हेर्नुपर्छ, मजा गर्नुपर्छ।
छोरी झिलिक झिलिक मात्रै देखाउने क्या।
बिचरा मेरो बहिनीको साथीहरू माया लाग्नेहरू नि,
बहिनीको साथी उ यो हाम्रो दुर्गा साई के उनको आन्टीको
ओठ निचर्दा दुधै आउँछ जस्तोहरू छ, कसरी खेल्छ नि।
आन्टीको छोरी।
ब्याक।
बिचरा खेलाडीलाई भन्दा पनि गाह्रो त नेत्र भाइलाई परेछ है। पोइन्ट गनेको गने गनेको गने गर्नुपर्छ नि। बिचरा मेरो बुढाको पुरानो चौकी भत्किसकेछ। के सोचेको थिएँ जिन्दगीमा के के भयो आज भन्ने गीतको याद आइरहेछ मलाई त। तिमीलाई
अन्त क्या
के सोचेर आएको थिएँ, के भयो आज भन्ने जस्तो भएको छ क्या, तर केही छैन, दुखी नै चाहिँ छैन, तर सोचे जस्तो चाहिँ भएन। आया हिँड्न पनि एकदम गाह्रो पर्छ। हामी चाहिँ फर्किँदै गरेको अब चाहिँ मासु आउनुभएकै छैन होला माइजू। यो चाहिँ हाम्रो माउती घर मामला।
ओए कस्तो दामी फुलमा भुल।
के भन्छ नि, एउटा उखान छ नि है, पशुपतिको दर्शन चित्राको व्यापार भने जस्तै घुम्न गए जस्तो पनि। अनि यो बाटो हिँड्दा चाहिँ धेरै समय पछाडि हिँडेको म। स्कुल सानोमा स्कुल जाँदाको याद आयो। खुरुरुरु स्कुल कुदेर जान्थ्यौँ, कस्तो आनन्द मजा हुन्थ्यो। त्यो पलको सम्झना आयो, याद आयो, मेरो साथीहरूको याद आयो, कस्तो रमाइलो महसुस भयो। अब तल सोचे जस्तो राम्रो खेल नभए पनि यहाँ हिँड्दाखेरि चाहिँ बचपनको याद आयो, रमाइलो भयो जे होस्। आज म हिँड्न चाहिँ नर्मल्लै हिँडिरहेको छु, तर मलाई मनमा चाहिँ एकदम कस्तो भइरहेछ, छोरा छोडेर आइरहेको छु, 5 चोटि फोन गरिसकेँ।
कतिखेर पुग्नु झैँ भएको छ। मेरो छोरा के गर्दै होला, साह्रै कौतूहल हुँदो रहेछ हिँड्दाखेरि पनि एकदम। सधैँ छोडेर हिँडेको थिएँ हिँड्न त, तर यसरी छोडेको थिइनँ। आज त 3 घन्टै भइसक्यो छोडेर हिँडेको नि। मनमा कस्तो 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 फिल भइरहेछ। स्टाइल त्यस्तै। बिचराहरू यति राम्री राम्री भएको बेलामा मासु बोकेर हिँड्नुपर्ने छ हातमा। मेरो बहिनीहरूको विडम्बना, आमूल परिवर्तन। घरबाट फोन आएको आइछ, कतिखेर पुग्नु। फुल फुल भनेपछि मरिहत्तै गर्छ उसले चाहिँ। जहाँ जाँदा नि पाहुना गएको छ भने नि सबभन्दा पहिला उसको आँखा चाहिँ फुलमा जान्छ, जति बेला नि फुल। तर त्यो कुरा नि राम्रो हो, फुल मन पराउनु भनेको पनि।
हे
पोखेर पोखेर
खानु।
अहिले चाहिँ दुई ठाउँमा मेला लागिरहेछ नि त, उता सङ्गपुमा पनि लागिरहेछ पारी, अनि यहाँ पनि चकचकेर। पानी पर्यो है, पानी पर्यो, खायो फाल्यो। आधी बाटो पनि पुगेको छुइनँ, पानी पर्न थालिसक्यो, छिटाउन थाल्यो पानी। चटटट भिजायो भने त फेरि बर्बाद हुन्छ यार। म त हिँड्न पनि सक्दिनँ ओह्रालोमा, झन् म लडेँ भने के होला। ला पानी पर्यो, खत्तम भयो। छाता नि दुईटा मात्रै छ, कसरी जानु। ओइ छिटो छिटो गर्छु भन्दा भन्दै कस्तो रात परिहाल्छ हौ।
घरदेखि निस्केपछि त्यस्तै।
बिचरा आदिसे के गर्दैछ होला। म त खुन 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 भएर मर्न आँटेको, पानी पनि परिहाल्यो। धन्न बहिनीले छाता चाहिँ तिनवटै ल्याएको रहेछ ल्याउन चाहिँ, तर अब गाह्रो हुन्छ नि पानी परेपछि भिजिन्छ। मेरो यहीँ छ। ए अर्को बहिनी चाहिँ छातै छाता झिक्दा झिक्दै कहाँ पुगिसक्यो। आज बिचरा आदिसेको पापा आएको, आज आमा पनि छैन। ए भित्रभित्रै मन रिस उठिराखेको होला, गएर सोध्नुपर्ने रिस उठेको छ कि छैन भनेर। पानी पर्यो है, पानी पर्यो। आज जाने बित्तिकै बुढालाई चाहिँ सोध्नुपर्ने छ के, अनि कस्तो भइरहेछ, रिस उठ्यो कि बा, बल्ल बल्ल ससुराली आएको, घरमा बुढी छैन छोरा मात्रै भनेर सोध्छु। स्विट हार्ट, आमामा मामुसँग आएको,
आउने आउने मामुसँग जाने सानो।